नमस्ते साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो यो आजको नयाँ ब्लगमा। साथीहरू, हिजो चाहिँ मैले र पक्का तरुणले त्यो खरायोको खोर सफा गरेका थियौँ। मैले हिजोको ब्लगमा भनेको थिएँ कि आज चाहिँ हामी त्यो घरको पछाडिपट्टिको सबै घाँसहरू काट्छौँ, त्यहाँ सफा गर्छौँ भनेको थिएँ। किनभने त्यहाँ धेरै बसेको सफा नगरेको, त्यही भएर आजको भिडियोमा चाहिँ म त्यो सफा गर्छु। त्यो साथीहरू, यस्तै छ गाउँले जीवन, हामीले काम गर्नै पर्छ अनि सरसफाइ पनि गर्नै पर्छ। अब त्यहाँ हामी कामतिर लाग्छौँ। ल तरुण पक्का यहाँ आइसकेका छन्। ल
Hi guys.
एउटा सानो केटो पनि छ यहाँ।
Hi.
पक्का तरुण, ल कामको लेखा तयार छौँ होइन हामी?
Oh.
ल ठिक छ। अब भाँडाकुँडा हाम्रो त्यहाँ छन् कि। अब म तपाईँहरूलाई देखाउँछु कि म कति काम गर्छु, पक्का र तरुण कति काम गर्छन्, हामी कसरी सफा गर्छौँ, सबै कुरा म तपाईँहरूलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ। ल ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हाम्रो यो नयाँ घर बन्दैछ। यो घरको पछाडिपट्टि चाहिँ धेरै घाँस थियो, अनि त्यो घाँस चाहिँ हामी सफा गर्दैछौँ। धेरै बसेका थियो सफा नगरेको, अहिले चाहिँ सफा हुँदैछ। पक्काले चाहिँ घाँस काट्दैछ। पक्का ठिक छ बा? आपको बोल्दैछ होला ठिकै। ल साथीहरू, हामीहरूले घाँस सबै काटिसकेका छौँ। अनि घाँस काटिसकेपछि घाँस हामीले सबै एक ठाउँमा उता घरमा चाहिँ जम्मा गरिसकेका छौँ। एउटा हाम्रो घाँस राख्ने घर छ, त्यो घरमा चाहिँ हामीले घाँस राखिसकेका छौँ। पक्का सबै राखिसकेका छ होइन? घाँस राखिसकेपछि चाहिँ हामी दुवैजना, तरुण त अघि नै गइसकेका थियो र पक्का र म चाहिँ घाँस काटिसकेपछि त्यहाँ हात खुट्टा धोएर चाहिँ अब अलिकति रेस्ट गरौँ भनेर यतातिर आइसकेका छौँ। अब यहाँ अलि पानी पनि परिरहेछ, अब धेरै पानी पर्ला जस्तो भइसकेको छ। अब हामीहरू चाहिँ खाना पकाउने तयारी गर्छौँ साँझको। ल हुन्छ साथीहरू, आज अब यत्तिकै, भोलि पनि फेरि एउटा नयाँ गाउँघरको कामकाजसँगै तपाईँहरूसँग भेट्नेछु। साथीहरू, अब अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूलाई यो गाउँघरको कामकाज अनि हाम्रो गाउँले जीवन कस्तो लागिरहेछ, मेरो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब आजको लागि यत्तिकै, अब भेटौँला भोलि, तबसम्मको लागि बाई,